अलिकति प्रेसर चाहिँ हुन्छ जित्नुपर्छ भन्ने, तर हाम्रो मेन चाहिँ अब काबाको लागि नै धेरै तयारी गरेको छ।
न्यू डायमन्डमा प्रतिभाको आगमन पनि भएको छ, निकै सशक्त टिम बनेको छ।
हजुर,
कस्तो कतिको एउटा आफ्नो कम्पिटिटरको हिसाबले कुन टिमलाई लिनुहुन्छ?
सबैजना नै एकदमै राम्रो हुनुहुन्छ होइन। अब आफूले खेलेपछि मात्रै थाहा हुन्छ को कस्तो छ भनेर। अब हामी सधैँभरि यही टिम खेलिराखेको हो र प्रतियोगिता ब्याक हुँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। अब दिदीसँग फेरि खेल्न पायो, 2-3 वर्षको ग्याप भएको थियो, अब फेरि खेल्न पाउँदाखेरि चाहिँ एकदमै खुसी।
एउटा यो एनभिए लिग भइरहेछ, हरेक वर्ष गराइरहेछ, एउटा लिग प्लेयरको लागि कतिको आवश्यक छ र यो लिग हुँदाखेरि के लाग्छ, कस्तो लाग्छ?
लिग चाहिँ एकदमै, किनकि हाम्रो लागि अब वर्षमा दुईवटा चाहिँ अब एनभिएले राखिदिएको छ नि त गेम चाहिँ। हामीलाई अरू गेमभन्दा पनि हामीलाई एनभिए चाहिँ एकदमै म्याटर गर्छ, किनकि हाम्रो आफ्नो फ्यामिली राखेको गेम हो। र फ्यामिलीले चाहिँ हामीलाई एउटा रेस्पेक्ट हुन्छ, प्लेयरलाई रेस्पेक्ट गरेर अझै प्लेयर आओस् भनेर चाहिँ च्याम्पियनसिप राखिदिनु भएको छ। च्याम्पियनसिपमा जति टफ भएर जति टिम निस्क्यो, अनि अब केटाहरूको अब 10देखि 11-12 टिम पुग्छ, केटीहरूको 6 टिम पनि पुग्न एकदम गाह्रो थियो नि। योपालि चाहिँ अब 8वटा टिम आएको छ नि त, अब त्यहाँबाट 6वटा टिम क्वालिफाई भएर लिग खेल्न पाउँछ। अब त्यही लिगको लागि काबाको लागि भनेर नै सबैजना टफ भएर आउनुहुन्छ, त्यही भएर एकदमै राम्रो।
जस्तो लिग हुँदाखेरि फुटबलहरूमा, अन्य क्रिकेटहरूमा जिल्ला स्तरीय, क्षेत्रीय स्तरीय हुँदै एउटा केन्द्रीय स्तरमा आउँछ, तर भलिबलमा त्यस्तो हुन सकेको छैन, के भन्नुहुन्छ?
अलिकति चाहिँ यसमा चाहिँ प्रब्लम छ, अब देखिरहेको प्रब्लम हो, अब मैले लुकाएर बोलेको कुरा पनि होइन, यो सबैले देखिरहेको प्रब्लम नै हो। तर अब यो चाँडै हुन्छ होला, किनकि फ्रेन्चाइज बल्ल निस्कियो हाम्रो भलिबलमा चाहिँ। अब फ्रेन्चाइजपछि अरू लिगहरू अझै कुनै आउला, तर हामी एउटा ब्लेस छौँ कि भलिबलले चाहिँ हामीलाई दुईवटा गेम चाहिँ वर्षमा राखिदिएको, कम्पलसरी राखिदिएको छ। अब त्यसैको लागि भन्नु पनि हामी आफू नै आफू एकदम हुन्छ नि प्रिपेयर भएको छौँ, त्यसमा चाहिँ अब त्यही नै हो।
भलिबल सङ्घलाई के भन्नुहुन्छ यो टुर्नामेन्टको बारेमा?
सङ्घलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। अब उहाँहरूले गर्दाखेरि नै हामी अब अहिलेसम्म हुन्छ नि अब आफ्नो बेस्ट पर्फर्मेन्स दिनलाई अझै उ भइरहेको छौँ, त्यही भएर thank you so much.
पनि छ, सेमिफाइनल प्रवेश गर्नुभएको छ।
Thank you so much.
आज एपिएफ क्लब दुवै विभागीय टोली होइन, अलिक दबाबमै खेल्नु पर्यो होइन, के थियो खेल पूर्व अनुमान चाहिँ के थियो भनिदिनुहोस् त?
हजुर हजुर, हामी अब यो खेलिरहेको टिमै हो, वर्षौँभरि यही टिमसँग खेलिरहेको हो। अब अस्ति पनि खेले हो, अब हामी सँगै ट्रेनिङ पनि गरेर हुन्छौँ। अब नेसनल टिममा आउँदाखेरि त्यस्तो त्यो केही पनि थिएन कि लाइक हामीले यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भने त केही पनि थिएन, जस्तो हाम्रो गेम चाहिँ त्यो खेल्नुपर्छ भन्ने थियो। तर हामीले दुई सेटसम्म चाहिँ हामीले राम्रै खेल्यौँ, तर सेकेन्ड थर्ड र फोर्थ गेममा चाहिँ अलिकति हाम्रो आफ्नै टिमबाट चाहिँ अलिक कमी कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ हार्न पुग्यौँ हामी, सानो सानो मिस्टेकले गर्दाखेरि। लास्ट सेटमा पनि अलिक धौधौ भएको थियो, तर हाम्रो लास्ट मोमेन्टमा चाहिँ हामी आफूले धैर्यता दिएको भएर चाहिँ अलिकति सजिलो भयो।
कहाँनिर ल्याकिङ गर्यो भन्नुहोस् त, कहाँनिर कमजोरी गर्यो? बेस्ट अफ फाइभमा गएर चाहिँ फेरि अलिक तपाईँले अलि सहज जित्नुभयो होइन, तर कहाँनिर ल्याकिङ गर्यो हामीले चाहिँ भन्नुहोस् त?
दुईवटा सेटमा चाहिँ अलिकति हाम्रो रिसिभ डिफेन्स पनि भएन भने जस्तो, अनि ब्लकमा पनि अलिकति कम्युनिकेसन, अब ब्लक नहुने बित्तिकै नै डिफेन्स र रिसिभ त हुने कुरा नै भयो, डिफेन्स त हुने कुरा भएन, अनि रिसिभमा पनि अलिकति खलबलियो, त्यही भएर पनि अलिकति गाह्रो भयो हामीलाई।
जस्तै अब कुरा गर्ने हो भने त तपाईँ त मिसन 26को क्लोज क्याम्पमा पनि हुनुहुन्छ होइन, र पुनम चन्द पनि क्लोज क्याम्पमा हुनुहुन्छ, तपाईँहरूको टिममै हुनुहुन्छ होइन।
हजुर,
नेपाल यसले चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेनिङ नियमित अभ्यास भइरहेको छ होइन, कतिको सहज भयो भनिदिनुहोस् त?
सजिलो भन्दा पनि यस्तो हुन्छ, अब हामी डिफ्रेन्ट क्लबबाट आएर सँगै ट्रेनिङ चाहिँ गर्छौँ, तर हामी आफ्नै टिमसँग चाहिँ अब कति महिनाौँसम्म हामीले ट्रेनिङ गरेर हुन्न नि त, अनि त्यो भएर चाहिँ अलिकति गाह्रो भइरहेको थियो, अलिकति भने जस्तो अब हुन्छ नि, धेरै टाइम पनि पाएन एनभिएको लागि, मिसन 26को लागि हामी अब नेसनल टिमको ट्रेनिङ भइरहेको थियो, अब 2-3 दिन पायो हामीले केही कभरहरूमै ट्रेनिङ गर्न पायो, किनकि अब हामी काबा पनि खेल्न जाँदैछौँ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पाएको भएर चाहिँ अलिकति भयो। अब टिममा चाहिँ धेरै कम्बिनेसन चाहिँ अलिकति धेरै ग्याप नै भयो हाम्रो।
आजको खेलप्रति कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ चाहिँ, पर्सनल कुरा गर्ने हो भने भन्नुहोस् त?
म त्यति छैन, किनकि हामी जति सक्नु हामीले जति सक्छौँ पर्फर्मेन्स दिन जस्तो लाग्छ त्यति चाहिँ हामीले आज 50% पनि खेले जस्तो लाग्दैन, किनकि सबैले देखिरहेको गेम नै हो होइन। अब हामीले अझै बेस्ट गर्न सक्थ्यौँ, तर अलिकति कमजोरी देखियो आज।
प्लेयर अफ the match पनि हुनुभयो, बधाई पनि छ तपाईँलाई फेरि पनि।
Thank you so much.
कस्तो हुँदो रहेछ भन्नुहोस् त, लगातार धेरै खेलहरूमा तपाईँले चाहिँ धेरै प्लेयर अफ the match पनि हुनुभएको छ होइन, कस्तो हुँदो रहेछ आफूले आफूलाई चाहिँ भन्नुहोस् त?
यसलाई नर्मलै लिनुपर्छ, किनकि आफू धेरै माथि पुग्नु छ होइन, अब पायो भनेर मखेर त्यो गर्नु पनि होइन। अब आज राम्रै खेल्यो होला र पाएको जस्तो लाग्छ मलाई चाहिँ।
कसलाई सम्झिनुहुन्छ त्यति बेला प्लेयर अफ म्याच हुँदै गर्दा चाहिँ के हुँदो रहेछ भन्नुहोस् त?
म सधैँ पनि मैले 2019मा फादर्स डेमा चाहिँ मामा र हजुरबुवालाई गुमाएको थिएँ। जहिले पनि म जब जित्छु मैले जहिले पनि माथि हेर्छु, जहिले विस गर्छु, खुसी हुनुहुन्छ भनेर जहिले सोध्छु, त्यही नै हो, उहाँलाई नै सम्झिन्छु जहिले पनि।
ओके, समय र समयका धेरै धेरै धन्यवाद।
Thank you so much.
5-4 set सुरु भयो। दुवैको ब्रेकिङ सेट भइसक्यो, 5-4 सेट सुरु भयो।
प्रतिस्पर्धा भइरहेको छ साथीहरू। 100 भर्सेस एनपिसीको एक